एउटा के छ भन्दाखेरि अब उम्मेदवारहरूमा एउटा हुन्छ नि जिज्ञासा, के छ भन्दाखेरि हामीले हेरेका थियौँ, एउटा लोकसेवा आयोगले फर्म भर्दाखेरि एउटा फर्मेट दिएको छ हैन। जसरी तपाईँ अन्य ठाउँमा समावेशीमा भन्दाखेरि महिला, दलित अनि मधेसी यसमा जागिर खाइराख्नु भएको छ भने यदि मधेस लोकसेवा आयोगमा तपाईँ फर्म भर्नुहुन्छ भने ती समावेशीमा जागिर खाएका व्यक्तिहरू यहाँ चाहिँ समावेशीमा फर्म भर्न पाउँदैनन्, यदि भर्यो भने उहाँहरूको खारिज हुन्छ। त्यस्ता फर्मेट मैले हेरेको छु। यो यसमा अलि स्पष्ट गरिदिनु न।
होइन, त्यसमा दुईटा कुरा छ। एउटा चाहिँ नि हामी के हुन्छ भने प्रदेश सरकारलाई जे जनशक्ति अब पदपूर्तिको लागि सिफारिस गर्छौँ त्यो प्रदेश निजामती सेवा ऐन बमोजिम सिफारिस गर्छौँ। स्थानीय तहलाई जुन जनशक्ति हामीले आपूर्ति गर्छौँ त्यो चाहिँ स्थानीय सेवा गठन सञ्चालन ऐन बमोजिम गर्छौँ। प्रदेश निजामती सेवा ऐनले नै के प्रबन्ध गरिदियो भने सेवा अवधिमा एकपटक आरक्षणको सुविधा दिनु, कसैले एकचोटि एउटा आरक्षणको सुविधा एकचोटि लिइसक्यो भने त्यसलाई फेरि नदिनु, अरूलाई दिनु, त्यही समूहको अरूलाई दिनु, तर जसले आरक्षणको सुविधा एकचोटि प्राप्त गरिसक्यो त्यसलाई नदिनु भन्यो। अनि यही विषयमा पनि उच्च अदालतमा पनि रिट निवेदन गयो, सर्वोच्च अदालतमा पनि रिट निवेदन गयो, रिट निवेदन खारिज भइसकेको अवस्था छ। त्यस कारणले गर्दा कानुनमै त्यो प्रबन्ध भइसकेपछि हामी त्यसलाई कानुन प्रबन्ध जुन छ र अहिले त सम्मानित सर्वोच्च अदालतले नै त्यसलाई त्यो रिट निवेदन त्यो प्रावधानको विरुद्धमा जुन रिट निवेदन गयो त्यसलाई नै खारिज गरिसक्यो। भनेपछि कानुन कार्यान्वयनको क्रममा आयोगले एकचोटि कसैले त्यो सुविधा लिइसकेको छ भने फेरि त्यसलाई त्यो सुविधा दिन मिल्दैन।
यदि उम्मेदवारले त्यस्ता समावेशी फर्म भर्यो भने उहाँको चाहिँ रद्द हुन्छ, खारेज हुन्छ।
रद्द हुन्छ, त्यो रद्द हुन्छ। आयोगलाई जुन बेला थाहा हुन्छ यो फलानो प्रदेशमा अथवा सङ्घमा समावेशी सुविधा एकचोटि लिइसक्नु भएको छ अनि फेरि यहाँ प्रदेश लोकसेवा आयोगमा त्यही सुविधा फेरि प्राप्त गर्नको लागि कोसिस गरिरहेको छ, आयोगलाई थाहा भयो भने आयोगले त्यो कानुन भने त्यसलाई रद्द गरिदिन्छ। तपाईँ प्रदेश निजामती सेवा ऐनमा जानुभयो भने त्यसमा एकदम प्रष्ट व्यवस्था के छ भने सेवा अवधिभरमा एक व्यक्तिलाई एकचोटि मात्रै आरक्षणको सुविधा दिनु है भनेर प्रष्ट व्यवस्था छ। त्यसपछि स्थानीय सेवातिर मैले देख्दाखेरि स्थानीय सेवातिर त्यो स्थानीय सेवा गठन सञ्चालन कानुनले त्यो व्यवस्था फेरि गरिदिएन। त्यस कारणले स्थानीय सेवा गठन सञ्चालन स्थानीय सेवातिर कसैले उम्मेदवारी दिन चाहन्छ भने त्यसले अन्त समावेशी सुविधा पाएको छ भने पनि यहाँ चाहिँ नि त्यही समावेशी सुविधामा अन्य पदमा उसले दिन पायो।
मधेश प्रदेश लोकसेवा आयोगले कुन कुन पदमा कतिको विज्ञापन खोलेका छन्?
800 स्थानीय तहको पाँचौँ विज्ञापन, 800 स्थानीय तहको चौथो विज्ञापन, 300 स्थानीय तहको नवौँ र सातौँ तहको विज्ञापन र 324 वटा प्रदेश सरकारको 9th, 7th, त्यसपछि 5th, 4th र 3rd लेभलको विज्ञापन। यो टोटल सङ्ख्या जोडेर लगभग लगभग 2200 को सङ्ख्यामा विज्ञापन यो वर्ष आयोगले गर्ने कार्ययोजना राखेको छ। त्यसमा अब चाहिँ नि चौथो लेभलको 800 को विज्ञापन हुन बाँकी छ र 42 वटा तेस्रो तहको विज्ञापन हुन बाँकी छ।
स्वास्थ्य सेवातर्फ विज्ञापन एकदम न्यून छ हैन, पद सङ्ख्या एकदम न्यून राखिएको छ, यो कारण चाहिँ के होला यसको?
हो विवेकजी, अब मलाई धेरै पत्रकार साथीहरूले पनि यो सोध्यो, त्यसपछि लोकल लेभलमा पनि यो सोधिराखेको छ। वास्तवमा के हो भने प्रदेश सरकार अन्तर्गत म हेर्छु 8वटा प्रादेशिक अस्पताल छ, त्यसपछि आपूर्ति विभाग छ, केन्द्रीय प्रयोगशाला छ, स्वास्थ्यको अरू अरू निकायहरू पनि होला। फेरि हरेक 136 वटा स्थानीय तह छ, सबै स्थानीय तहको केन्द्रीय कार्यालयमा स्वास्थ्य विभाग छ, त्यसपछि चाहिँ नि स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्। अब त्यहाँ के कति पद रिक्त छ त्यसको एकिन माग फारम चाहिँ नि मकहाँ प्राप्त भएन। वास्तवमा अब रिक्त छ या के छ अवस्था त्यो सरकारलाई थाहा हुने विषय हो, स्थानीय तहलाई थाहा हुने विषय हो। तर मलाई के लाग्छ भने यति स्वास्थ्य चौकी र यति स्वास्थ्य केन्द्र र यति अस्पतालहरूमा करारको सूचना हेर्छु के कहिलेकाहीँ पेपरहरूमा करारको सूचना देखिन्छ। कानुनले करारमा राख्नलाई वर्जित गरेको छ। कानुनले इलेक्ट्रिसियन, प्लम्बर, कार्यालय सहयोगी, भारी सवारी चालक यिनीहरूलाई राख भनेर भनेको छ। अन्य नियमित सेवा दिने क्रममा प्रतिस्पर्धी उम्मेदवार ल्याऊ र त्यसको जिम्मेवारी प्रदेश लोकसेवा आयोगलाई दिएको छ र समयमा माग फारम लोकसेवा आयोगमा पठाइदिनु भनेर सम्बन्धित निकायलाई कानुनले नै तोकेको छ त्यो। तर त्यो माग फारम आइदिँदैन। माग फारम नआएपछि लोकसेवा आयोगले कहाँबाट विज्ञापन गरिदिने? र माग फारम कलेक्सनको क्रममा मैले पटक पटक सम्बन्धित निकायलाई पत्र लेखेर अथवा फोन मार्फत अथवा सबै उपायहरूलाई अपनाएर माग फारम माग्ने गरेको छु। जहाँ जहाँबाट माग फारम आयो त्यसको सिफारिसमा हामीले विलम्ब गरेका छैन। त्यसको सिफारिस नियमित रूपमा वार्षिक कार्यतालिका अनुसार भइरहेको छ र हुन्छ पनि, त्यो पनि म त
मधेश प्रदेश लोकसेवा आयोगले धेरै दिनपछि यो 2200 जतिको विज्ञापन गरेको छ। विगतमा यत्रो विज्ञापन नहुनुको कारण के होला, यो तपाईँले स्पष्ट पारिदिनु।
विवेकजी, मुख्य कुरा के छ भने लोकसेवा आयोग जब स्थापना भए, स्थापना हुने बित्तिकै त्यसलाई पूर्वाधार चाहिन्थ्यो होला, कानुनको प्रबन्ध गर्नु पर्थ्यो होला, जनशक्तिको व्यवस्थापन गर्नु पर्थ्यो होला, यावत कुराले यो डिले भएको जस्तो लाग्छ। एउटा पक्ष त्यो लाग्छ। अर्को चाहिँ नि म भदौको 1 गते यहाँ आएँ। भदौको 1 गते भन्दा 9 महिना पहिले आयोग रिक्त भइसकेको थियो। माननीय अध्यक्ष उहाँ आफ्नो पदावधि पुरा गरेर रिक्त भइसक्नु भएको थियो, अर्को माननीय सदस्य रिक्त भइसक्नु भएको थियो। भनेपछि आयोगमा दुईटा पदाधिकारी रिक्त हुँदाखेरि आयोगले आफ्नो दैनिक कार्यलाई त राम्ररी सञ्चालन गर्न सकेन। त्यसले गर्दा एउटा नयाँ पूर्वाधारको व्यवस्थापन गर्नुपर्ने, एउटा जनशक्तिको अभाव थियो होला, एउटा कानुनको अभाव थियो होला, अनि त्यसपछि केही दिन आयोग रिक्तताको अवस्था थियो। यसले गर्दाखेरि नियमित विज्ञापन हुन सकेन। जब म आएँ त्यसपछि अर्को माननीय आयोगले रिक्तता पायो। अहिले हाम्रो प्रयासले हामीले ओएनएम स्वीकृत गरेर जनशक्तिका व्यवस्थापन गऱ्यौँ र अब आयोगको जुन संवैधानिक दायित्व छ प्रदेश सरकारलाई र स्थानीय तहलाई जनशक्ति आपूर्ति गर्ने, जनशक्ति पदपूर्तिको लागि सिफारिस गर्ने, त्यो हामीले गरिराखेका छौँ। त्यसमा मुख्य भूमिका भनेको माग फारमको हुन्छ। सरकारहरूबाट कतिको माग फारम प्राप्त भयो, जुन हिसाबमा प्रदेश सरकारबाट माग फारम प्राप्त भएको छ त्यो हिसाबलाई प्रदेश सरकारलाई पनि हामीले सिफारिस गरिराखेका छौँ। स्थानीय तहबाट पनि जसरी माग फारम आएको छ त्यसको विज्ञापन भइरहेको छ र अब निकट भविष्यमा स्थानीय तहमा पदपूर्तिको लागि सिफारिस गर्ने काम प्रारम्भ हुन्छ।
विगतमा जुन प्रदेश लोकसेवा आयोगबाट जुन परीक्षाहरू लिएका थिए, विगतका कुरा म भन्दैछु, त्यसमा चाहिँ परीक्षा फलमा धेरै नै ढिलाइ भएको थियो। यो ढिलाइ हुँदाखेरि उहाँहरूलाई लाग्छ पारदर्शिता छैन भनेर, यो पालो के छ?
होइन नि, त्यो भन्नै पर्दैन। लोकसेवा आयोगको आफ्नो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ। लोकसेवा आयोगले सङ्घीय लोकसेवा आयोगको मापदण्ड जुन छ, सिद्धान्त जुन छ, त्यसलाई 100% फलो गरेको छ। लोकसेवा आयोग डबल ब्लाइन्ड सिस्टममा चल्छ। डबल ब्लाइन्ड सिस्टमलाई हामीले फलो गरेको छौँ। जो प्रतिस्पर्धी उम्मेदवार छ त्यो सिफारिस भएर यहाँ गएको छ, त्यसमा कुनै शङ्का उपशङ्काको ठाउँ नै रहँदैन। लोकसेवा आयोगको कार्यविधि नै टोटली एकदम साइन्टिफिक र डबल ब्लाइन्ड सिस्टममा आधारित छ, वैज्ञानिक छ त्यो।
लोकसेवा आयोग नेपालको एउटा निष्पक्ष आयोग हो, यसलाई मानिन्छ होइन। अन्त्यमा परीक्षार्थीहरू फर्म भरेका छन्, उहाँहरू जिज्ञासु हुनुहुन्छ, उहाँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्छु, एकदम राम्रो तयारी गर्नुहोस्, आफ्नो योग्यता र क्षमतामा विश्वास गर्नुहोस्, राम्रो तयारी गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्। तपाईँको प्रतिस्पर्धालाई लोकसेवा आयोगले उच्च कदर गर्छ र प्रदेश लोकसेवा आयोग मधेश प्रदेशले सङ्घीय लोकसेवा आयोगको जुन मापदण्ड छ, त्यसको जुन स्ट्यान्डर्ड छ, त्यसको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर छ, त्यसलाई फलो गर्दै तपाईँको परीक्षा फल दिन्छ।
धन्यवाद छ यहाँले आफ्नो दुई शब्द राखिदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।